भारतको यहाँनिर नागाल्यान्डमा बस्नुभएको यी बुबा 15 वर्षको उमेरमा आएको, अहिलेसम्म घर गएको छैन। बिहे भने गर्यो कि गरेन नागाल्यान्ड भारतमा बसेर आउनुहोस् है त, एकछिन सुनौँ। उहाँको घर चाहिँ भोजपुर रहेछ। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा सबैजनालाई माया अनि नमस्ते छ र लाइक कमेन्ट सेयर गर्नुहोला। किन भन्दाखेरि यो सन्देश भोजपुरसम्म र सारा नेपाली र उहाँको परिवारसम्म पुगोस्। नमस्ते बुबा, भनौँ न अब तपाईँको नाम?
नमस्ते। चक्रबहादुर चैते हो त, त्यहाँनिर चक्र नै राखिदिएको नाम पनि
चैते, चैते बाँदर भन्छ, चैते।
चैते बहादुर भनेर चक्रेबहादुर नै राखेको नाम पनि।
ए राई हो कि लिम्बू हो तपाईँ?
राई।
कहाँ हो घर चाहिँ तपाईँको?
छ्यालुङ।
भोजपुर।
हो, भोजपुर हो भए पनि बस्तीको नाम चाहिँ छ्यालुङ भन्छ हामी।
छ्यालुङ भनेको कहाँनिर, कुन गाविस?
दाङखा पुग्दैन, दाङखा त्यो बाँसीखोर थाहा छ नि, बाँसीखोरको माझमा।
वार्ड नाम कति? वडा नाम कति थियो त्यतिखेर?
थियो।
तपाईँ त 15 वर्षकोमा भारत आउनुभएको, त्यहाँदेखि जानु भएन नेपाल?
गएन एकै खेप।
टोलको नाम थाहा छ?
हजुर।
त्यहाँ टोलको नाम छ त बासीघोडा?
बाँसीखोरा पहिला त हामीहरूको बाँसीखोरा होइन, अहिले बाँसीखोर भएको छ भन्छ।
ए तपाईँको चाहिँ नाम चाहिँ के भन्थ्यो त्यतिखेर पर भोजपुरमा?
त्यही चक्रे।
चक्रे नै भन्थ्यो? ए चक्रे राई भन्थ्यो। अब तपाईँ भारतमा आउनुभयो, अहिले मेरो तिनजुरी अनलाइन टिभीमा प्रत्यक्ष लाइभमा हुनुहुन्छ, के भन्नुको लागि आउनुभएको?
छैन त्यो हो, त्यो लेन डन्डा पनि छ, म तिमीलाई
त्यही त नि, के भन्नु म विचार गर्दैछु।
त्यही त के भन्नुको लागि भन्नुहोस् न त, हाम्रो तिनजुरी अनलाइन टिभीमा भन्नुहोस् त, के भन्नुहुन्छ?
के भन्नु?
अब होइन भन्नु न, अब तपाईँले परिवारलाई सन्देश दिनु आउनुभएको कि?
छोराछोरीहरूलाई नै कसो गरेर राम्रो हुन्छ त्यसैको लागि मन चिन्ता छ, अरू त केही हामीहरू त के
छोराछोरीको चिन्ता छ।
त्यही हो।
अनि तपाईँ 15 वर्षमै बिहे गर्नुभएको थियो?
नै यहाँ र बहुत सालमा यहाँ र कति बिहे भएको त 30 नाङ्टै छ होला, देरी गरेको म।
बुढी चाहिँ नेपालमा छोड्नुभयो?
होइन यहाँको
नेपालमा बिहे गर्नुभएको थिएन?
गरेन।
15 वर्ष कसले गर्थ्यो त?
ए यहाँको बुढी चाहिँ कहाँको?
यो प्लेन मान्छे हो, तर यी नागाहरूले पालेको हो। ऊ बोले भाइलाई थाहा छ।
होइन मतलब बुढी चाहिँ कहाँको थियो?
कागे किरा रहेछ यो त।
त्यो डिमापुरमा थियो, त्यो नागाहरूले पालेको
लागेको त्यसरी।
के ए नागाले त के थरी रहेछ?
थाहा छैन त्यो।
आदिवासी नि त होइन?
आदिवासी होला।
आदित्य होइन,
कालो कालो छ, आदिवासी नि।
मद्रासी होइन, त्यही
अहिले बुढी छैन साथमा?
छ नि।
छ, ल्याउनु भएन यहाँ? छोराछोरी चाहिँ कतिजना छ?
8जना छ।
ओ क्रिकेट भलिबलको टिम, फुटबलको टिम,
सबै चारवटा।
छोराछोरी कति कति वर्ष भए?
ए सानो पनि क्लास 9मा छ।
तपाईँको नागरिकता बनेको छ कि छैन? नागरिकता
नेपालको बनाएको छैन। त्यही किसिमले माइलो भाइ एकबार लिनु आयो मलाई, गएन। काइलो भाइ पनि एकबार लिनु आयो, गएन त।
किन नगएको त?
उपाय छैन।
किन उपाय छैन?
गयो भने केटाकेटीहरू सासानो थियो, अनि उपाय छैन, गएकै छैन।
अनि आठवटा आठवटा बच्चा चाहिँ भ्याट कि भ्याट जनाउने अनि गएर यसो नागरिकता बनाउनु नसक्ने नेपालमा
नागरिक त एकखेप गएर चाहिँ बनाउने मन छ।
बनाउनु भन्छ। कति वर्ष पुग्नुभयो?
म 72 भन्दैछु।
क्यामेरा पनि
अनि 72 भने त यतिखेर त भत्ता खाने खेर भयो, सरकारी भत्ता।
यहाँको त खान्छ।
हामी नेपालदेखि 30 वर्ष केन्द्र हाङ लिम्बू हराएको सुत्केरी श्रीमती चाहिँ छोडेर उहाँसँग भेट हुन्थ्यो कि हुँदैन थियो केन्द्रसित?
केन्द्र केन्द्र भन्छ, थाहा छैन हौ।
मृग जस्तै उड्यो नि त हामीले भेट्ने बित्तिकै। अब नेपाल पुगिसक्यो कि अब कहाँ छ यहाँ हामीले अब भेट्ने बित्तिकै
त्यो त भनेको थियो, तर मैले जानिनँ अहिलेसम्म।
जङ्गली भएछ केन्द्र हाङ लिम्बू त, समात्न सकिएन, पुछारमा पक्रेको छोराले भागो होइन।
हो हो
यहाँ सबै आएर जङ्गली नै बन्छ कि त्यस्तै हो स्वभाव?
हुन्छ। खै त्यो जङ्गली त कसरी हुन् मन गर्छ, केही थाहा छैन।
अब तपाईँ भोजपुर जाने मन छ,
एकखेप त पुग्नु भन्छ।
अनि के गर्नु मन छ? छोराछोरीको जन्मदर्ता गर्ने, पहिला तपाईँको जन्मदर्ता गर्नु पर्यो। अब कसरी गर्ने? दाजुभाइ होला होइन, फेरि जन्माएर फेरि जन्मदर्ता गरिदिनु पर्ला तपाईँलाई। हुन्छ दाजुभाइ हो भने त्यहाँनिर साँची बसेर हुन्छ पक्कै। मेरो विचारमा निकै चाहिँ स्ट्रगल गर्नुपर्छ। को को छ दाजुहरू? कति भाइ हो तपाईँहरू?
5 भाइ।
बाफ्रे, त्यो भए तपाईँले 8वटा जन्माइदिनु भएको। दाजु तपाईँ कुन सहिलो?
साइलो।
जेठोको नाम के हो?
बेदे बेदे भन्थ्यो। त हामीहरू सानो हुँदैखेरि बिहा गरेर गोठी पसिगएको, त्यहाँदेखि देखेन एकबार पनि।
बेते राई।
बेदे राई।
के राई हो तपाईँहरू?
आङ्किम।
हामकिम। त्यसो भए भोजपुरको बासीगोडा के गाउँ भन्थ्यो?
हामीहरूको गाउँ छ्यालुङ।
छेलुङ, छेलुङ गाउँ। अनि माइला भाइको नाम के हो?
माइला दाजुको ईश्वरमान राई।
दाजु साइला। तपाईँ साइला।
साइला हो म।
काइलाको नाम?
काइलाको त खै पहिला हामीहरू सानो हुँदा कानथरे कानथरे भन्थ्यो। हामीहरूको कान जस्तो होइन, यसरी भएको र कानथरे कानथरे भन्थ्यो।
बिराले, बिराले कान। काहीँ साइला काइला। अनि अन्तारेको नाम?
रामबहादुर।
राई। अनि कान्छाको?
कान्छाको रामबहादुर हो। काइलाको
जेठो माइला साइला काइँला अन्तरै हुँदैन नि।
काइलाको के नाम बिर्स्यो हो।
काइँला मात्रै पाँच भाइ भनेपछि
त्यही कान्थारे भनेको त हो नि।
ए जम्मा 5 भाइ।
काइँला कान्छासँग
5 भयो।
अनि बाउको नाम?
अनप सिंह राई।
अन्तरै भएन।
आमाको नाम?
आमाको नाम त थाहा छैन।
कसरी कसरी थाहा छैन? कसरी थाहा छैन भन्नु न।
थाहा छैन, हामीहरू नामदेखि बोलाउँदैन त। त्यो बाउले पनि भनेन, कसरी थाहा हुन्छ।
आमालाई नामदेखि बोलाउनु हुन थियो? आमा मात्रै भन्नुहुन्थ्यो?
आमै सबै।
बाउको नाम मात्रै थाहा छ?
बाउको नाम मात्रै अनप सिंह राई।
के अरे बाउको नाम? कसरी थाहा भयो बाउको नाम चाहिँ?
बाउको नाम त त्यो दुनियाँले बोलाउँछ नि,
ए
छोरी मान्छेको त नाम उति बोलाउँदैन त।
केटाकेटी आमाको नाम के हो? आमा।
आमा मात्रै भन्थ्यो त्यतिखेर?
आमा
बडाउहरू काकाहरू थियो होला, के हो नाम?
तिनीहरू पनि सिल्टुहरू सबै खायो अरे।
के के नाम थियो?
त्यो माइला काका र कान्छा काकाको त नाम पनि बिर्स्यो।
बाउ बाजेको नाम?
कहाँ बाजेको देखे पो नाम थाहा हुन्छ।
अब तपाईँले बाजेको नाम थाहा हुनुपर्छ, तिन पुस्ता त थाहा हुनुपर्छ नि त।
थाहा छैन, थाहा
अनि बिजोग हुनुभयो त। अनि यहाँ त नि पुरा यो त जिउ छाडेर आएर बसे जस्तो भइगयो नि।
छैन त, एउटै पनि छैन।
तपाईँ जाँदाखेरि देख्नुहुन्छ बाटो?
हो थाहा पाउँछ हौ, किन पाउँदैन?
कहाँ थाहा पाउँछ तपाईँको? अहिले रोड पुगेको छ तपाईँको, कहीँ पनि थाहा पाउँदैन तपाईँलाई। तपाईँले यहाँ बसन्त रोडसम्म नै जानुहुन्न, तेह्रथुमको त्यहाँदेखि जान्छ बाटो। त्यतिखेर हिले धनकुटाको रोड थियो कि थिएन?
थिएन,
अनि कसरी थाहा हुन्छ त? थाहै हुँदैन अब तपाईँलाई त। त्यो त्यतिखेर नुनको भारी बोकेको जमानाको कुरा गर्नुहुन्छ।
खालि त्यो पहाड खनेको यसरी मान्छे जाने मात्रै बाटो थियो। त्यहाँ मान्छेहरू ढाक्ने डोका बोकेर
आइज न यहीँ बुढी, यहाँ आइज, बस्न।
अब तपाईँले मरे गए पनि थाहा हुन्न तपाईँलाई।
ल।
सिलगढीदेखि तपाईँलाई थाहै हुँदैन, त्यहाँदेखि पर जानु भने थाहै हुन्न तपाईँलाई। तपाईँ सिलगढी काँकडीभित्रसम्म चाहिँ निस्किन सक्नुहुन्छ, तपाईँ
धरान चतरासम्म त
पुग्नु सक्दैन, सक्दैन।
सक्छ।
काँकडीभित्रदेखि मलाई फोन गर्नु नेपाल आउँदाखेरि, उहाँलाई नम्बर उ गर्नु, टिपेर ल्याउनु यसो कफीमा। नेपालदेखि यो देवेन्द्र लिम्बू पत्रकारलाई फोन गरिदिनु भनेर एकजना भन्नु, अनि त्यहाँदेखि सिधै आउनु। त्यहाँ नि फेरि भुल्नुहुन्छ होला, नेपाली सिम किन्नुपर्छ तपाईँले।
नेपाली सिम त नकिने चल्दैन यहाँको सिम।
तपाईँको नागरिकता छैन, फेरि दिँदैन नेपाली सिम तपाईँले त्यहाँ। अनि तपाईँ त्यहाँदेखि के गर्नुहुन्छ भने अब फेरि त्यो तपाईँले जो मेरो नम्बर टिपेको छ नि नेपाल आउँदाखेरि, त्यो हराउनु भयो भने तपाईँ पुग्नुहुन्न। तपाईँले एउटा कफीमा टिपेर लानु, अनि तपाईँ इटरी आएपछि मलाई कल गर्नु, म इटरी आइपुगेँ भनेर। एउटा मान्छेलाई कसले माग्नुहुन्छ फोन? त्यही हिँड्ने मान्छे कोही हेल्प गरिदिनु भन्नु।
कोहीसँग म त फोन चलाउँदैन चलाउँदैन, जान्दै पनि जान्दैन।
होइन, यो नम्बरमा देवेन्द्र पत्रकारलाई चाहिँ फोन गरिदिनु, म इन्डियाबाट चाहिँ 52 वर्षमा आएको, मलाई केही थाहा छैन भन्दा सबैले तपाईँलाई फोन गरेर बोल्नु दिन्छ, अनि म लिनु आउँछु तपाईँलाई। नत्र भने तपाईँ कुनै हालतमा तपाईँ यो पुरा धरती पल्टेर पनि तपाईँको गाउँ चाहिँ पुग्न सक्नुहुन्न, किनभने अब तपाईँको धनकुटा हिलेको धरानको रोडै बनेको थिएन अरे ऊ आउँदाखेरि। अनि अहिले के भयो, गाउँघरमा सबै गाडी पुग्छ तपाईँको गाउँमा, पुरा मेरो विचारमा आँगनै पुग्छ गाडी। अब त
गाडी पुग्छ अहिले,
अब कसरी त तपाईँको गाउँ थाहा हुन्छ?
पुग्छ होला।
थाहा हुँदैन नि त। अब त अब सोध्दै जाँदा पनि बल्ल बल्ल पुगिन्छ।
पुग्छ पुग्छ गाडी।
सोध्दै जाँदा त पुग्छ।
जाने मन छ? कहिले जाने?
म जहाँ गयो भने डिसेम्बर जनवरीतिर एकखेप पुग्नु कि जस्तो छ हौ।
अनि म पुऱ्याइदिन्छु कि, अनि नागरिकताको प्रोसेस गरौँ, म पनि त्यहीँ बस्छु होइन, पर पुऱ्याइदिन्छु घर, अनि प्रोसेस गरौँ कतिको कहाँ के हुन्छ त्यो गर्नुपर्छ। अनि बच्चाहरूको अनि तपाईँको भएपछि अनि बच्चाहरू लिएर अनि बनाउनु, पहिला तपाईँको बन्नु जरुरी छ, हो कि होइन भन्नु त?
हो
कुरा बुझ्नुभयो नि? जाने हो त?
जाने भन्छ तर ठिक ठेगाना छैन मेरो। यो साल एउटा बेरा घर पनि बनाउनु कि जस्तो मन छ।
कहाँ इन्डियामै? यहाँ बेला घर बनाएर के गर्नु तपाईँ? इन्डियाले कहिले तपाईँले नागरिकता दिँदैन त्यो त।
यहाँ बनाउँदैछ।
होइन, तपाईँ भात खानु मात्रै जन्मिनु भएको कि अरू केही पनि गर्छु भनेर जन्मिनु भएको?
के गर्नु अब, लेखापढा छैन, भात खाने पायो भने त्यति हो।
अनि 8वटा 8वटा बच्चा छ, उहाँलाई जन्मदर्ता त दिनु पर्दैन?
हो त।
तपाईँको नागरिकता झिक्नु पऱ्यो, सबैभन्दा इम्पोर्टेन्ट। त्यहाँदेखि बच्चाहरूको नागरिकता दिलाइदिनु पऱ्यो। तपाईँको त झन्झट छ जस्तो लाग्छ त नि।
यहाँको पनि नागरिक बनाउने विचार छ।
दिँदैन यहाँ तपाईँले, कस्तो कस्तो मान्छे दिँदैन, तपाईँलाई कहाँ दिन्छ?
पहिलादेखि कोसिस गर्दैछ नदिने भन्यो, फेरि यो पाला दिने भन्ने कुरा सुन्दैछ।
त्यो सुनेर मात्रै हुँदैन नि त। इन्डियाले कहिले, यहाँ इन्डियाको मान्छे नेपाल जान कहिले दिन्छ नागरिकता?
नै यहीँको मान्छेको नाममा भयो त त्यो देला जस्तो छ।
दिँदै दिँदैन, दिँदैन। त्यो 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 सपना नदेख्नु होला। अरू के छ तपाईँले भन्नुपर्ने मनको कुरा यहाँ?
खै भन्ने कुरो पनि केही पनि छैन भाइ।
अब भयो कतिको
यति नै हो। ल दर्शक पनि यो भिडियो सेयर गरेर कमेन्ट लाइक गर्नु होला उहाँको बारेमा होइन। 52 वर्ष हुनुभएछ, अब उहाँको घर परिवारले पनि सुन्छ होला यो भिडियो र मलाई कल गर्छ होला। र तपाईँको दाजुभाइले कति वर्ष भयो नबोलेको? फोनमा फोन गर्छ कहिले कहिले?
फोन त्यति बेला चालु थिएन।
भनेपछि 40 वर्ष उकालो भएछ।
उनीहरू फोन पनि बोक्ने होइन, यहाँ फोन उठी छैन, खालि त्यो रसी तानेर धनी मान्छेहरूले मात्रै थियो, कोलुङ कोलुङको यस्तो फोनै थिएन पहिला।
दर्शकबिन एकैछिन आउनुहोस् है त, हेरौँ है त। अहिले म भारतको नागालैन्डमा छु, आउनुहोस्, तपाईँलाई अनौठो र अचम्म खालको म देखाउने छु। र तपाईँ अरे चिप्लो रहेछ, यहाँ आउनुहोस् त। यहाँ के के छ यहाँनिर? ओहो, यस्तो पो रहेछ ल। यो सबैले चाहिँ लोप भइसकेको कुराहरू मैले यहाँ भारतमा देखेँ। दर्शकबिन यहाँ आउनुहोस् त। यो यसरी लो, यो पोखरी अथवा यो के भन्छ यो सर?
इनार इनार
इनार
इनार
यिनीहरू भन्छ।
हाम्रो नेपालमा त इनार भन्छ।
लो यसरी पानी यहाँ है, यसरी यो पानी खानुपर्ने हो, हो भन्छ।
हाम्रोतिर
हजुर हजुर।
तल देखाउँ त, तल मुनि, बाफ्रे तल देखाउनु।
खाने
यो इनारको पानी कसले पिउनु भएछ?
यो 25 फिट छ।
मलाई कमेन्ट गर्नु होला, लाइक सेयर गर्नु होला। नमस्ते, मेरो नाम देवेन्द्र लिम्बू हो। आज यो पोखरीको बारे थोरै कुराकानी गर्छु। यो पोखरीको पानी खानु पनि मिल्छ, हेर्नुहोस्।
यही त खाँदैछु, के खाँदैछु?
यही खाँदैछौँ हामी सबैले।
तपाईँले यो खाँदै हुनुहुन्छ?
हजुर, चन्द्रकला हो।
हजुरको नाम? ए, यही पानी खानुहुन्छ पोखरीको?
हजुर, अँ,
अब तपाईँको घर चाहिँ कता हो?
नुहाउने खाने सबै यही हो।
यही त हो।
यही हो।
ए होइन, नेपालको घर चाहिँ कत्रा हो।
नेपाल चाहिँ चतरा
चौत्रा
ए, तपाईँको आफन्त पनि छन् क्या?
हुनुहुन्छ।
ए, यो कति चिसो पानी रहेछ। तल हेर्नुहोस् होइन, यहाँ नि कस्तो चिसो रहेछ,
आइस जस्तो छ नि पानी त, आइस जस्तो।
चिसो रहेछ। कस्तो लाग्छ?
माटोमा भएको पानी त चिसै हो।
एकदम राम्रो पानी, नुहाइधुवाइ पानी यहीँको पानी खाइयो, हप्ता दिन
यही त खाइँदैछु।
नुहाइयो।
बसियो यही पानीले नुहाइयो, एकदम राम्रो।
आज कति दिन भयो?
आज लगभग कति दिन भयो, 5 दिन भयो होला।
4-5 दिन, 5 दिन 4 दिन, हामी कति गते, 1 गते आएको होइन, 5 दिन भयो।
यो इनारको पानीले नुहाइयो, यही पानी खाइयो, एकदम रमाइलो गरेर अब हामी जाँदैछौँ।
आउनु त सञ्जय भाइ, तपाईँलाई यो पोखरीको पानी खाएर बुवा लिनु आएको होइन, यो पोखरीको नुहाउनु भयो, कस्तो लागिरहेछ अहिले?
पोखरी भन्दा नि यो इनारै हो कि, पोखरी त भनिँदैन यसलाई, पोखरी अर्कै हुन्छ।
ए
इनार यो पानी अब पहिले नेपालतिर पनि पाइन्थ्यो, अहिले यहाँ राम्रै लाग्यो किनकि यहाँ यो अब जे भए पनि यो इनारमा पानी, इनारको पानी खाइयो नुहाइयो, चिसो पनि एकदम दामी हुँदो रहेछ।
यो चाहिँ है।
अनि फर्स्टचोटि मैले पनि आएर नेपालमा मैले पनि खाएको थिइनँ त्यति, यहीँ आएर खाइयो नुहाइयो, यहाँ बसियो 5 दिन अब अङ्कलहरूसँग।
ल ल वरिपरि घुमाएर यो देखाउनु होला एकदम, म बोल्छु होइन।
अब त्यही छ। अब
यो तल यस्तो होइन हौ, तल यस्तो देखाउनु न यसो गरेर। दर्शकबिन, यहाँनिर चाहिँ यो यस्तो इनार कसको घरमा थियो र कसले यस्तो पानी खाएर हुर्किनु भयो र तपाईँ कुन कुन देशमा पुग्नुभयो यस्तो इनारको पानी खाएर, तपाईँले पक्कै लाइक सेयर गर्नुहुन्छ होला।
पानी चाहिँ
यो पोखरी भने अहिले पक्कै पनि सकि नै सकेको छ। तपाईँको यो पोखरी अहिले छैन, काठमाडौँको कुनै कुनै राईथानेको घर मुनि छ। र यहाँ हेरौँ यो दृश्यहरू, यो चाहिँ भारतको नागाल्यान्ड हो, यहाँ बसोबास नेपाली बस्छन्। र म थोरै यो पोखरीको फोटो नै खिच्छु है, तपाईँलाई म देखाउँछु। हेर्नुहोस्, यो गहिरो न गहिरो छ तपाईँको पोखरी, यति गहिरो छ कि तपाईँ छक्कै पर्नुहुन्छ, यस्तो गहिरो छ। ल हेर्नुहोस्, ल तपाईँले यो पोखरी हेर्नु भने छक्कै पर्नुहुन्छ। स्वा ठुल्ठुलो माछाहरू छन् यहाँ तल, तर पक्रिनु चाहिँ सकिँदैन भनेर यहाँ भनेको छ यहाँको घरबेटी आमाले। यो माछाहरू चाहिँ ठुल्ठुलो छ, साँच्ची नै छ अरे त।
बिहान त निस्किरहेको थियो एउटा त, हिले मासु निस्किरहेको थियो बिहान।
माछा निस्किएको थियो, कत्रो थियो?
खोइ बुढाले भन्नुहुँदै थियो एक मुठी जस्तोको थियो होला, सानो सानो
5.5 केजी आदिको, 5.5 केजी आदिको।
पक्रेर हामीले दिनु नि देवी
पक्रिनु सके त चटनी बनाएर खाइहाल्यो।
हो।
अब यिनीहरूभित्र कसरी चाहिँ यो गरिराख्ने,
ल यता खिच्दैन, आउनुहोस्।
पानी तानेर देखाउनु न तपाईँले।
म त पानी तानौँ,
यत्रो यत्रो छ कि
तान्नु तान्नु,
तानेर दिनु हो त्यसरी, हो त्यसरी देखाइदिनु।
साँच्चै म पनि पानी तान्छु त है।
आमा आमा आमा,
ओइ
त्यो गोजीमा हाल्नु कि कसलाई पक्रिदिनु, त्यो झर्ला नि फेरि,
तान्नु आउँदैन
आउँछ, झऱ्यो भने यहाँको झऱ्यो भने निस्किन सकिन्छ,
नछोड्नु हो त्यहाँ।
20-25 फुट भनेपछि
एकै सक्दिनँ त्यहीँनिर
यहाँको मरिन्छ नि यो त।
यहाँनिर झरिहाल्नु भयो भने त निकाल्नु त हामी सबैजना लाग्यो
बाल्टी हल्लाउनु न, बाल्टी हल्लाउनु त अनि जान्छ।
खै खै तैँले देखाउनु त, खै कसरी झिक्ने हो यो त टेक्निक
भने नि त नि।
अझै डुबाउनु बाल्टी हो।
चाहिन्छ।
लु आयो आयो,
हो म माछा निकाल्छु ल, माछा।
अब तान्नु माछा त निस्किँदैन।
यो ए पक्नु है,
माछा निस्किँदैन, पानी चाहिँ निस्किन्छ।
म डुबाइदिन्छु त।
मै निकाल्छु। यो इनार अरे, इनार
अब तान्नु घिडलिङले सुइँ
घिर्लिङले
स्वाइँ स्वाइँ आइए ओ तल तलै गइहाल्छ आइए।
तान्नु न, दह्रो तान्नु, दह्रो हो त्यहाँ बल्लाउनु, तान्नु डोरी तान्नु हो त्यसरी,
होइन नि त्यसरी।
हात चुलिन्छ नि फेरि मेरो।
हो त्यसरी तान्नु।
अब त्यहाँ पक्रिने
निस्क्यो त।
अब बाल्टी यसरी।
यहाँ के छु यसरी, हो यसरी। ल यो पानी चाहिँ तपाईँहरूको पानी धेरै खाएँ, तपाईँहरूलाई मैले निकालिदिएको, यो पानी तपाईँहरूले खानु ल।
आज त अलिक धमिलो छ नखाउँ होला।
सिजनमा चिसो छ नि। म तपाईँलाई सलक्कै अन्तिम बिदाई, अब हामी जानेवालामा छौँ। यहाँ हाम्रो हुनुहुन्छ केन्द्रहाङ लिम्बूको ज्वाइँ र केन्द्रहाङको हाम्रो छोरा 3 वर्ष छोड्नुभएको सञ्जय र उहाँको बुवा मृगशैलीमा कुदिसकेपछि 2 दिन हामीले उहाँको बसेको जङ्गलको घरमा ढुक्दा पनि उहाँ नआइसकेपछि उहाँले पैसा खोज्दै थियो हुनुहुन्थ्यो अरे, ट्रेन स्टेसनमा छ कि बा नेपाल पुगिसक्यो कि, अब हामी हेर्नेछौँ। यहाँ दिदीलाई पनि सेवा गर्नु पर्यो। ए बराबर हुँदो रहेछ। ल बहिनी भनौँ कि दिदी कति साल हो तपाईँ?
म त 32 सालको, नेपाली 32 सालको।
ए दिदी नै रहेछ। ल सेवा, ल अब खाना खिलाउनु भयो, भात खिलाउनु भयो, सुत्नु दिनुभयो, अब यति धेरै सेवा गर्नुभयो होइन, दुःख भयो तपाईँहरूलाई पनि।
होइन, के को दुःख हुनु नि, अब तपाईँहरूको पो काम भएन, अब दाजु कता भाग्नुभयो, मलाई त खुसी पो लागिरहेछ। अब तपाईँ त यसो युट्युबमा हामी हेर्थ्यौँ,
मेरो फोन
हजुर
अब अहिले त तपाईँको फेस टु फेस अब बात मारेर खुवाइपियाइ गरेर अब सबैजना गफ गरेर बस्यो होइन, मलाई त राम्रो लागिरहेछ।
हजुर,
र पनि अब के गर्नु, केन्द्र दाजुको अब कता जानु,
अलिकति यता आउनुहोस् त, यहाँनिर अलिकति अँध्यारो आयो तपाईँको।
देखिरहेको छु,
कता
यहाँ यता आउनु न, यहाँ हो, यहाँनिर आउनुहोस्
राम्रै आइरहेको छ।
यो खसीको पनि
त।
कता कता जानुभयो, अब घर पुग्नुभयो कि अब सरम हुन्छ, म त सबै तपाईँहरूसँग जाँदाखेरि सरम हुन्छ भनेर घर पुग्नुभयो कि भन्ने विश्वास छ।
निकाल्नुपर्छ होला।
तपाईँहरू जाँदाखेरि अब अगाडि पुगिराख्नु भएको छ भने त अब उहाँ पुगेछन् भनेर तपाईँहरूले भन्नुभएको हेर्नु
यसो गर्नु, यसो गर्नु, तेर्सोमा निकाल्नु।
अन्त दर्शकबिन उहाँ चाहिँ बल राई सरको चाहिँ श्रीमती हुनुहुन्छ।
पाऊँ, देख्नु पाऊँ।
अनि नेपाल जानुभएको छ कि छैन?
नेपाल त आउँदै जाँदै त गर्छु।
ए गर्दै हुनुहुन्छ। अब उहाँहरूले नै विशेष गरी चाहिँ हाम्रो भिडियो भाइरल भएपछि उहाँले नै लोकेसन दिएको हो। लोकेसन दिए अनुसार भेटेको नि हो, प्रत्यक्ष भेटेको। त्यहाँ कि पुग्ने बित्तिकै पुरा मृगको शैलीमा भागिसकेपछि हामीले खोज्दै हिँडेको नि हो। 2 रात त हामीले ढुकेको नै हो त्यो जङ्गलको घरमा। र पनि पैसा खोज्दै थियो अरे चाहिँ सिटीमा, बा नेपाल गयो कि न स्टेसन गयो कि, हाम्रो टिकट छ 3:30 बजेको आज, र त्यहाँ छ कि भनेर हामी जाँदै पनि छौँ होइन, नत्र भने भएन भने हामी छोडेर जान्छौँ। खाएर पछि उहाँको बुवा चाहिँ मरिसकेपछि आयो भने चाहिँ उहाँको परिवारले स्वीकार्दैन भनेर उहाँको छोरा सञ्जयले चाहिँ साह्रै रिसायो कि 30 वर्षसम्म हामीले पालेन, फोन पनि गरेन, उहाँले पैसा नै पठाएन, हामी आमाले हुर्कायो र पनि बाउ भनेर कति माया गरेर आएको, उल्टै हामीसँग जङ्गलीको शैलीमा भाग्छ हप्काउँछ भने भन्नु मेरो केही छैन। अब लगभग लास्ट लास्टै हो भनेर यस्तो रिसायो कि तपाईँले भाग्छ होला त भन्दै हुनुहुन्थ्यो,
हजुर, अब मैले तपाईँहरू दुःख पाउनुहुन्छ होला, भाग्नुहुन्छ होला, नआउनु, हामीले पनि सम्झाएको, आउने जस्तो कुरा पनि गर्नुहुन्छ, नआउने जस्तो पनि।
बर्मा जाने अरे कसो भन्यो अरे?
अनि नभन, मलाई लोकेसन नबताउनु, म उता बर्मातिर भागो भनेर भनिदिनु भनेर भन्नुहुन्थ्यो। र पनि मैले सम्झाइ बुझाइ गर्दाखेरि अब मान्छे भेट भएको त होइन, फोनदेखि भन्दा हुन्छ नि त, अब म जान्छु यहाँ केही अब मिलाउँछु व्यवहारहरू, अनि एक हप्ता पछि जान्छु त भन्दै हुनुहुन्थ्यो। तपाईँहरू आउनुभयो, तपाईँहरू आउँदाखेरि भाग्नुभएछ। अब जहाँसम्म म चाहिँ अब विश्वास छ, आशा छ कि तपाईँहरूभन्दा अगाडि पुग्नु भए राम्रो हुन्थ्यो भनेर।
अब तपाईँले मिठो मिठो खाना खुवाउनु भयो, बस्नु दिनुभयो, ल धन्यवाद छ है त, हामी गयौँ।
तपाईँलाई अब के को सधैँभरि आउनु, यता नागाल्यान्डतिर आउनु भने यता पसेर जानु, निस्केर जानु।
ए
तपाईँले त अब यत्तिकै हामी अब युट्युबमा हेर्थ्यौँ र पनि अहिले त अब मिलेर सबैजना खाइयो बस्यो होइन।
हजुर,
अब राम्रो लाग्यो, मलाई धेरै राम्रो लागेको छ।
ल
हामी पनि नेपाल आयौँ भने त्यता भेट हुन्छ, देख्छौँ।
आउनु न मेरो घरतिर। हुन्छ दर्शकबिन, अब हामी लागेको छौँ, ल जाउँ होला अब है, ल जाउँ।
हुन्छ, नमस्ते।
अब हामी गएको हो दोस्रो घरमा।
लु दिदी हामी लाग्यौँ है।
अब बलबहादुर सरको यहाँ ज्वाइँ हुनुहुन्छ, ज्वाइँको घरमा आज खाना खाने छ।
धेरै दुःख दियो।
तपाईँहरू किन दुःख नि, कोही बेला नागाल्यान्डतिर आउनुभयो भने आउनु।
हाम्रो समय धेरै छैन, 1देखि 2 घन्टा मात्रै, 1 घन्टा मात्रै छ।
अब सम्धिको घरमा
हुन्छ
1 घन्टा 2 घन्टा भनौँ।
जाने।
आइयो यता।
हुन्छ, नम्बर लगेका छौँ, यसो फोन।
त्यहाँदेखि हामी गइहाल्छौँ उहाँ बलबहादुर सरको ज्वाइँ, ए सम्धि, सरी सम्धि, फेरि अस्ति तपाईँले राई भनेको जस्तो,
हुनुहुन्छ।
अस्ति मैले गल्ती गर्नुभयो, आज तपाईँले गल्ती गर्नुभयो।
तपाईँले राई हो भन्दाखेरि म राई हो भन्नुभयो, अनि आज तामाङ रहेछ।
त्यो गल्ती चाहिँ सुधार्नुपर्छ।
हामी राम्रो जान्छौँ, तर कहाँ पो बस्नु, यता परेछ। ल दिदी बस्नु ल। अब यस्तै हो, अब
नागाल्यान्ड आउनुभयो भने आउनु, नबिर्सिनु।
नागाल्यान्ड आए हामी आउँछौँ। अब
तपाईँ त कहाँ कहाँ पुग्नु भएको छ, अब यहाँ नागाल्यान्डमा त तपाईँहरूको अब यस्तो भयो होइन, कहाँ
पस्नु यता क्यामेराम्यान
क्यामराम्यान
कहाँले खोजेर ल्याउनु।
हुन्छ दिदी, ल अब
अगाडि त आँट्दैन होला नि त तिमीले।
हामी पस्यौँ है त। ल ल ल ल ल है त, ल होइन ल
क्यामराम्यान कहाँ? त्यहाँ। क्यामराम्यान पनि हुनुहुन्छ नि? होइन त्यहाँ म आउँछु है।
ल।
हिँडेर जानु नि,
दर्शकबिन हामी अब लागेको हो, हाम्रो टिकट छ है, त्यस
हिँडेर जानु नि,
स्कुटी रोक्दैछ पर रोक्नु त।
कारणले लागेको।
हो ए लु त्यसो भए म स्कुटीमा आएँ है।
ओ स्कुटीमा जानु नि।
ल रोक्नु भन्नु।